इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार मुना बरालका कथाहरू। कथा संग्रह धरोहर। वाचन राधिका शर्मा।
गाउँको महत्व। आँचल, ए आँचल, यता आऊ त। अविनाश आफ्नी पत्नीलाई बोलाउँछन्। अँध्यारो बाथरुममा बत्ती बालेर लुगा धुँदै गरेकी आँचल भित्रैदेखि कराउँछिन्, किन बोलाउनु भएको? नानी सुतेको मौकामा लुगा धोइसकौँ भनेको सकेरै आउँछु। गीत गुनगुनाउँदै लुगा धुन थाल्छिन्। खुसीको खबर सुनाउन बोलाएको त झन् गीत पो गाउन थाल्यौ त। त्यस्तो के खुसीको खबर हो भन्नुहोस् न। तिमी पास भइछौ, अविनाश खुसी हुँदै उच्च स्वरले भन्छन्। हो साँच्ची म पास भइछु? कसले भन्यो तपाईँलाई? कुर्ताको फेरले हात पुस्दै उठ्छिन्। घर मालिकको कम्प्युटरको इन्टरनेटमा हेरेको नपत्याए हेर त तिम्रो नाम, एमए पास गर्यौ, अब त केही न केही काम पाउँछौ होला। तिमीले काम पायौ भने हाम्रो सपना पुरा हुनेछ। दुवैजनाको नोकरी, गान्तोक सहरमा एउटा बिल्डिङ, प्राइभेट गाडी, नानीलाई गाडीमा चढाएर टिएनए स्कुल पुर्याउने, कति आनन्दको जिन्दगी हुन्छ अघि। भयो भयो, सपनाको संसारमा पुग्नु पर्दैन। आफू भने छारमा, खुट्टा भने भारमा। यो चिसो चेपारो कोठामा ओसिएरै जिन्दगी बितिसक्यो। यस्तो जाडो दिनमा घामको दर्शन नै नपाई रात पर्छ। झरीको च्याउ उम्रे जस्तो टुसुक्क उम्रेर आकाश ताकेका बिल्डिङको पुछारमा नै जिन्दगी बित्ने होला। भो सजाउनु पर्दैन कल्पनाका सुनौला क्षणहरू। म जस्ता एमए पढ्नेहरू नोकरी नपाई अगेनोमा परेको झुसीले झैँ छटपटाइरहेका छन्। म चाहिँ काम पाइहाल्छु त। आँचल फेरि लुगा धुन तल्लीन भइन्। हरिस नखाऊ आँचल, हामीले चिताएको भगवानले पुर्याइदिनुहुन्छ, पूर्ण विश्वास गर्नुपर्छ। नानी उठेर रुन थाल्छ। अविनाश गीत गाउँदै नानी फकाउन थाल्छन्। अविनाश, हामी यहाँ नबसौँ ल। बाल्टीभरि धोएका लुगा बोकेर आँचल भन्छिन्। कहाँ जानु त, कहाँ बस्ने तिमी? अचम्म मान्दै अविनाशले सोध्छन्। जाउँ आफ्नै घर बर्मेक। हेर त नानीको बिजोग, दिनभरि कठ्याङ्ग्रिन्छ, घामको दर्शन गर्न पाइने होइन। भित्र बाहिर हिँडडुल गर्ने बेलामा पिंजडाको सुगा चाहिँ पलङमाथि नै बन्दी बनेको छ। एउटा कोठाभित्र नै यसलाई सीमित राख्यौँ भने त यो कुजिन्छ, अपाङ्ग हुन्छ जस्तो डर लाग्छ। फेरि यस्तो चिसोमा आफूलाई पनि सन्च हुँदैन, न समयमा नुहाउन पाइन्छ, न लुगा धुन सुकाउन पाइन्छ। अर्काको छप्परमाथि डराउँदै सुकाउनु पर्छ। घरमा हो भने कति स्वतन्त्रको जिन्दगी, पानी छैन भन्नु परेको छैन, आँगनमै कल दिनरात पानी झरिरहन्छ। लुगा सुकाउन, घाम ताप्न कति मजा। झुल्केदेखि अस्ताएसम्म घाम लाग्छन्, चारैतिर खुल्ला वातावरण। हाम्रो छोरो आँगनमा कति कुद्दो हो, कति खेल्दो हो। सोच त, आमा बाबा पनि खुसी, हामीलाई पनि ढुक्क हुन्छ होइन? आँचलको कुरा सुनेर अविनाश छक्क पर्छन्। पहिला बिहे गर्ने बित्तिकै घरमा बस्नु भन्दा म बस्तीमा बसेर काम गर्न सक्दिनँ, तपाईँसँगै सहर जान्छु भनेर पछि लागे कि आज घर फर्कने कुरा सुन्दा छक्क पर्दै खुसी हुन्छन्। आँचल, म के सुन्दैछु? तिमीले बस्तीमा बस्ने आँट गर्यौ? म खुसी छु। आफ्नो गाउँ बस्ती भनेको अर्कै संसार हो। त्यहाँ अर्कै प्रकारको मजा आनन्द आउँछ, परिश्रमको फल खान पाइन्छ। तर आँचल, तिमीलाई त्यहाँ समस्या पर्छ है। यहाँ जस्तो बिहानभरि सुत्न पाउँदिनौ। गाउँ बस्तीको नियम, बिहान अँध्यारै उठ्नुपर्छ, घर आँगन बढार कुणार पारिसकेर लिप पोत गर्नुपर्छ, गाईको धन्दा घाँस दाउरा सबै गर्नुपर्छ, बारीमा सागसब्जीदेखि लिएर धान मकै सबै खेती गर्नुपर्छ। यी सब काम गर्न सक्छौ तिमी? यहाँ जस्तो छोरो काखमा लिएर बस्न पाउँदिनौ, नानीलाई स्याहार्ने फुर्सद पाउँछौ? चाडबाडमा एक दिन जानु र ढुक्कै बस्दै जानुमा आकाश पतालको फरक पर्छ। पछि म सक्दिनँ यहाँ बस्न, गान्तोक फर्कौँ नभन्नु। ल ल, अब म गाउँले रहनसहन सिक्नु पर्यो। जन्मैदेखि आजसम्म सहरमा बस्दा बस्दा वाक्क लाग्यो। न आफ्नो घर छ, अर्काको घरमा किराय तिर्दा तिर्दा एउटा घर बनाउने पैसा सकिएन र।
पानीदेखि लिएर सबै थोक किन्नुभन्दा त गाउँकै घरमा बसेर काम धन्दा सिक्छु। आमा बाबालाई नाति जिम्मा लगाइदिन्छु, म घरको काम धन्दा गर्छु, हुँदैन त? स्याबास, मेरी आँचलमा यस्तो सोचाइ आएको। गाउँ बस्तीमा अर्कै मजा हुन्छ। घरकै छेउमा खेत छ, परमा खोजेर खेताला भेला पार्थ्यौँ। आमा रोपारीसँग गीत गाउँदै धान रोप्नुहुन्थ्यो। रोप है रोप रोपारे रानी, मैपाजी दिउँला बिउ, खलीलाई दिउँला एक राते दही, बाउसेलाई दिउँला घिउ भन्दै रोपारेहरू रसिया गाउँथे। हामी धाँधेमाथि चढेर मालेर झुलेलाई धपाउँदै हिलो सम्याउँथ्यौँ। हिलोको छ्यापा छ्याप खेल्थ्यौँ, कस्तो मजा आउँथ्यो। दोपहरे खाजामा चिउरा र चना मटरको सब्जी खाएको अझ जिब्रोमा छ। फेरि कार्तिक मङ्सिरमा जुनेली रातमा धान काटेको, शीतले हात कठ्याङ्ग्रिएर हातको औँला पनि काटिँदा चाल नपाएर खुनै खुन भएको हिजो जस्तो लाग्छ। बिटा उठाउँदा र धाइँ गर्दा त्यस्तै मजा। गोरु धपाउँदै परालमा गुन्टी खेलेको साह्रै याद आउँछ। दहेरेहरू गीत गाउँथे, बारीको डिलैमा बसी गयो कोइली, आजका दहेरेलाई हेउका चोइली ताई बरातो। यी सबै कुरा सम्झँदा मलाई पनि यहाँ बस्न मन छैन। के गर्नु, नोकरीको बाध्यताले बस्नु परेको छ। सहरको जस्तो स्वार्थी जिन्दगी गाउँमा छैन। वल्ला घर, पल्ला घर, तल्ला घर, माथला घर सबैतिर घुमघाम गर्दै हाँसखेल गर्दै काम गर्न, दाउरा घाँस गर्न कस्तो मजा आउँछ। वल्लो डाँडा पल्लो डाँडा सबैतिरका मानिसहरूसँग चिनजान हुन्छ, आपसमा प्रेम हुन्छ। लु हेर, यहाँ हामी बसेको कति भयो, खोइ वल्लो कोठा पल्लो कोठामा आइजाइ छ, चिनजान छ। दैलो थुनेपछि कैदीको जिन्दगी बिताउनुपर्छ। यहाँ जस्तो ओहदा धनमा होडबाजी छैन। जसको जस्तो छ त्यसमै सन्तुष्ट हुन्छन् गाउँलेहरू। धनको धनी नभए पनि मनको धनी हुन्छन्। छरछिमेकमा सघाउ पघाउ गर्न घरको 10 काम छोड्नुपर्छ। स्वार्थी होइन, परोपकारी बन्नुपर्छ। बुझ्यौ? बुझे, सबै बुझे। अब वहीँ गएर बुझ्नेछु। जाउँ, भोलि नै माघे सङ्क्रान्तिको मेला हेर्दा हेर्दै पुग्नेछौ। अविनाश, मलाई यो चेपारोमा बस्न पटक्क मन छैन। आँचल ढिपी गर्छिन्। अर्को दिन बिहानै अविनाश र आँचल छोरा आदित्यलाई च्यापेर आफ्नो घर बर्मेक फर्कन्छन्। माघे सङ्क्रान्ति मेलाको रमिता हेर्दै जाँदैछन्। आँचल विगतमा डुबुल्की मार्न पुग्छिन्। पहिला बिहेमा बेहुली भएर जाँदा गाडीको बाटो छोडेर धेरै बेर ओह्रालो हिँड्नु पर्दा बिसाउँदै बिसाउँदै गएकी। गाडी नपुगेको कस्तो कुन ठाउँ, यस्तो गाउँमा बस्यो भने आफू पनि गँवार हुनुपर्छ। अह, म त बस्दिनँ यहाँ भनेर उनले ढिपी गरेर अविनाशले गान्तोक लिएर आएको हिजै जस्तो लाग्छ। यो सबै सम्झँदा उनलाई आत्मग्लानि भइरहेको छ। चौबन्दी र फरियामा सजिएर मजेत्रो ओढेका, कानमा चेप्टे सुन र ढुङ्ग्री मुन्री बुलाकी लगाएका आमा आमै देख्दा कति अशिक्षित गँवार रहेछन् भन्ने सोचाइ थियो। आफू सहरकी ठिटी नयाँ फेसनको लुगा लगाउँदा आफूलाई भयङ्कर र सभ्य शिक्षित लाग्थ्यो। तर आज उनलाई तिनै गँवार आमैहरूले लगाएको पहिरन लगाएर बस्ने मन छ। उनीहरूसँग हातेमालो गर्दै मेलापात गर्न मन छ। सङ्गिनी र मारुनी नाच्न मन छ। साँझमा गाडीले 13 माइलमा ओह्राल्यो। अविनाश हातमा टर्च लाइट र काँधमा नानी बोकेर ओह्रालो झर्छन्। आँचल पछि पछि आउँछिन्। कान्छा दाइले ब्यागको भारी बोकेर ओह्रालो झरे। सधैँ विरक्त लाग्दो बाटो आज जोसिलो सजिलो लाग्दैछ आँचललाई। गाउँघरमा गएर यस्तो गर्छु उस्तो गर्छु भन्ने योजना बनाउँदै जाँदैछन्। टाढैबाट घरको कुकुर भुक्दै पुच्छर हल्लाउँदै स्वागत गर्न आइपुग्यो। पछि पछि छाउरो छाउरी पनि कुइँ कुइँ गर्दै आउँदैछन्। अविनाश र आँचललाई स्वाक्क सुँघेर कुकुर पछि फर्कियो। ऊ पनि दाजु भाउजू आए भनेर खुसी छ। छोरा बाबुको काँधबाट भुइँमा झरेर कुकुई कुकुई भन्दै कुद्छ। ऊ खुसीले घरको आँगनमा यता र उता दगुर्छ। मानव पिंजडाको पन्छीले स्वतन्त्र पाए झैँ स्वतन्त्र भएर दगुर्छ। आमा बाबा सिकुवाको आठमा छोरा बुहारीको प्रतीक्षा गरिरहेका छन्। दुवै दम्पतिले आमा बाबालाई ढोगे। दुवैजना खुसीले गदगद भए। कुद्दै गरेको नातिलाई च्याप्प समाएर हजुरबाले मही खाँदै बोक्छन्। नानी कहाँ आएको? हाम्रो घर। तोते मिठो बोली सुनेर बाजे मक्ख पर्छन्। सबैजना घरभित्र बसेर अँगेनुमा आगो ताप्न थाले। उदानीमाथि कालो कितलीमा पानी उम्लिरहेको थियो।
खबर खाबरको आदान प्रदानपछि आमाले चुल्हाको भर्सेलीमाथि राखेको भात पस्कँदै बाबु छोरा बुहारीलाई दिइन् अनि नातिलाई खुवाउन थालिन्। हेर त आँचल, यसले झगडा नगरी भात खायो त, अविनाश भन्छन्। हजुरआमाको ममतामय हातको खाना भएर होला नि त। गान्तोकमा त टिभी खोलेर गीत लाएपछि मात्र भात खान्थ्यो। खै यहाँ टिभी न सिभी है। नाति ग्यासको खानाले अमन भएर होला नि। यहाँ दाउराको आगोमा पाकेको मिठो लाग्यो होला, हो कि? हो त आमा, जति मिठो बनाए पनि यहाँ जस्तो स्वादिलो नै हुँदैन, अविनाश कुरा थप्छन्। सबैले खाना खाइसकेपछि सासु बुहारी मिलेर धन्दा गर्छन्। आँगनको पुछारमा भएको जुठेल्नुमा आँचलले भाँडा मस्काइन्। सासूले लोटाई पोती सकिन्। धन्दा सकेर सबै अगेनाका वरिपरि बसेर गफ गर्न थाल्छन्। अविनाशले बुहारीले एमए पास गरेको खुसीको खबर सुनाउँदै मिठाई बाँड्छन्। अब त तिमीले पनि काम पाउँछौ होला, दुईजनाकै काम भयो भने त ढुक्क हुने थियो। ल है, छोरा बुहारीले नोकरी गरेर गान्तोकमा बिल्डिङ बनाएर बस्ने सपना सजाएका छौ। अब बुढेसकालले छोयो, घरमा काम पनि गर्न सक्न छोडियो, सासूले आफ्नो मन खोलेर भन्छन्। अविनाश र आँचल मुखामुख गर्छन्। आमा, अहिले म पास भएँ भन्दैमा काम पाइहाल्छु भन्ने केही पक्का छैन। म जस्ता एमए पढेर बेकारी बसेका धेरै छन्। हामी त अब गान्तोकमा नबसेर यहीँ घरमा बसौँ, यतै काम खोजौँ भन्ने सोचेका छौँ। आजकल त सहर बजारमा भन्दा पनि गाउँ बस्तीमा धेरै विकासका योजनाहरू लागू भएका छन्। हेर्नुहोस् त बाबा आमा, गाउँै पछि बजारै पछि बिडिओ अफिस, एसडिएम अफिस बनाएर गाउँलेलाई सरकारले सुविधा दिएको छ। गाउँै पछि माध्यमिक र उच्च माध्यमिक विद्यालय छन्। सरकारी नोकरीका लागि प्रयास गर्छु, पाइन भने यहीँ तपाईँहरूसँगै बसेर गाउँघरको सेवा गर्छु। हुन्न? आँचलका कुराले सासू छक्क परिन्। बुहारी, तिमी त सहर बजारमा हुर्केकी, गाउँले रहन सहनमा भिज्न सक्छौ के? हाम्रा रीतिथिति सिक्नु पर्यो। बजारमा जस्तो दिउँसै दैलो थुनेर बस्नु हुँदैन। खुल्ला वातावरणमा दिल पनि खुल्ला राख्नु पर्यो। घमण्ड गर्नु भएन। छरछिमेकीसँग राम्रो सम्बन्ध राख्नु पर्यो। धनी गरिबको भेदभाव गर्नु भएन, सासू सम्झाउँछिन्। आमा, सहरको चेपारे कोठामा बसेर साँगुरिएको मेरो मनलाई गाउँघरका यी डाँडा काँडा झैँ फैलाउनेछु। तपाईँहरूलाई गुरु थापेर सबै कुरा सिक्नेछु। छोराको पनि नोकरी त यतै मिलाएर सबै एकै परिवारमा बसौँ। गान्तोकमा घर किराएर सौदापात गर्ने पैसा डल्लै जोगिनेछ। आफ्नै खेतको अन्न खाउँ, आफै सागसब्जी फलाएर खाउँ। तपाईँहरूले नातिको स्याहार गर्नुहोस्, म गाई बस्तु, घरबार, खेती सबै सम्हाल्नेछु। मलाई सिकाउने काम चाहिँ तपाईँहरूको। बुहारीका कुरा सुनेर सासू ससुरा खुसी भए। अब बुढेसकालको दह्रो सहारा छोरा बुहारी बन्ने रहेछन् भन्ने भरोसा भयो। हेर नानी हो, हामी त यो घर बारी सबै बेचिदिउँ पो भन्दै थियौँ। सबै छोराहरू सहर पसे, दुःख बिमारमा हामीलाई कसले स्याहार्छ? हामी पनि यो जमिनको पैसाले तिमीहरूलाई गान्तोकमा घर किनिदिउँ अनि उतै बसौँ भनेर सल्लाह गर्दै थियौँ। यसरी तिमीहरूमा गाउँमै फर्केर बस्ने चेतना जागेको देख्दा खुसी लाग्यो। यो हाम्रो पुस्ता पुस्तादेखिको पुर्खाको थलो संरक्षण गर्ने आजका युवा युवती कोही नहुने रहेछन् भनेको तिमीहरू निस्क्यौ। धन्यवाद। यस्तो विचार सोचाइ लिएर गाउँको सेवा गर, एक दिन गाउँ स्वर्ग झैँ सुन्दर बन्नेछ। बाबा खुसी हुँदै आश्वासन दिन्छन्। अविनाशले गाउँकै बिडिओ अफिसमा नोकरीको सरुवा मागे। आँचल घरकै काममा व्यस्त, सबै काम सिकेर परिपक्व बनिन्। छोरो आदित्य दिनभर धुलो खेल्दै यता र उता कुद्छ, लड्छ, रुन्छ, फेरि हाँस्दै उठ्छ। सासू नातिलाई धुलो खेल्न नदिनु भनेर भन्छन्। धुलो माटोसँग हेलमेल भएका नानीहरू नै परिपक्व हुन्छन् आमा। बिल्डिङको सेपले मर्न लागेको छोरा हेर्नु त अहिले कस्तो दह्रो भयो। खेल्न दिनुपर्छ, अगाउजी खेल्न दिनुपर्छ भन्दै बुहारीले जवाफ दिन्छन्। आजभोलि गर्दै आँचलले गान्तोक छोडेको 4 वर्ष बित्यो। अब उनी परिपक्व गाउँले शिक्षित महिला भइन्। गाउँघरमा बिहे बटुलो मराउ पराउमा गएर सघाउन थालिन्। सबै गाउँलेहरूका आँखाकी नानी बन्न पुगिन्। गाउँलेहरूले पञ्चायत भोटमा उनलाई उठाएर जिताए। उनी आज पञ्चायत सभापति बनेकी छन्। सरकारबाट प्राप्त सहुलियतहरू बटुलेर गाउँमा मानिसको जीवनस्तर हेरेर विकास दिन्छिन्। आफू कमाएर मोजमस्ती गर्ने सोख छैन, परोपकारमा नै सन्तुष्ट रहन्छिन्। छोरालाई गाउँमै अङ्ग्रेजी स्कुल लगाइदिएकी छन्। बाजे बोजूले पालै पालो स्कुल पुर्याउँछन्, ल्याउँछन्। छोरो बिडिओ, बुहारी पञ्चायत सभापति बनेपछि सासु ससुराको पनि गाउँमा इज्जत बढ्यो। अब अविनाशका बाबा पुरानो घर भत्काएर नयाँ बिल्डिङ बनाउने रहर गर्छन्। छोरा बुहारी कुरा गर्नै मान्दैन। बाबा, हाम्रो यो ऐतिहासिक सांस्कृतिक घर भत्काएर बिल्डिङ बनाउनु, त्यहाँ त हाम्रो केही अस्तित्व रहँदैन। अगेनो, चुला, खोपा, ढिकी, जाँतो, निदाल, मूलखाँबा, गर्वे दैलो, आग्लो, यी सबै कहाँ पुग्छन्? बिल्डिङमा त नयाँ नयाँ आधुनिक सामानहरू थुप्रिन्छन्, हाम्रो अस्तित्व नै हराउँछ। अब त यस्ता घरले पुरस्कार पो थाप्न थालेका छन् त, मर्मत खर्च पनि पाउँछन्। आमै आमाका हातले टालेको, लिपेको, पोतेको यो गाह्रो ममताको सुवास आउँछ। बाजेहरू र तपाईँहरूले ढुङ्गा कुदेर लगाएको देवलभित्र अझ पसिना टाँसिरहेको छ। यसकारण यो पुर्ख्यौली घरको संरक्षण गर्नुपर्छ बाबा, यसलाई मास्नु हुँदैन। अविनाश भन्छन्, तिमीहरूलाई नै यो थोत्रो घरमा बस्न सरम हुन्छ, सबैका आधुनिक घर भइसके भनेर पो भनेको त। ठिकै छ, जस्तो इच्छा लाग्छ त्यसै गर। आमा, हामीलाई हाम्रो संस्कृतिको संरक्षण गर्न किन लाज? आफ्नो अस्तित्व बचाउन किन लाज? बरु गाउँ घरका अरू पनि त्यस्ता पुर्ख्यौली घर, पुर्ख्यौली सामग्रीहरूको संरक्षण गर्ने सल्लाह दिनुपर्छ, बुहारी भन्छिन्। आज अविनाश र आँचल गाउँघरमा लोकप्रिय जोडी बनेका छन्। उनीहरूलाई देखेर धेरै परिवारहरू गाउँमा फर्केर गाउँको विकासतर्फ ध्यान दिँदैछन्। साथीभाइहरूलाई गाउँ फर्क अभियानमा सहमत गराई गाउँको विकास गराउँदै बाबुआमालाई सन्तुष्ट बनाई आफू पनि आनन्दले निर्वाह गरेका छन्।
लोकप्रिय साहित्यिक कृतिहरू सुन्नका निम्ति सदैव इन्द्रकिल टिभी हेर्नुहोस् अनि भाषा, साहित्य, संस्कृतिको संरक्षणमा सहयोग गर्नुहोस्। कृपया कमेन्ट गर्नुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।